माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनको रोस्टममा उभिँदै गर्दा मेरो आँखा अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षमा लाइन लागेका लाखौँ युवाको निराश र थकित अनुहारहरू नाचिरहेका छन्। उनीहरूको सपना, उनीहरूको पीडा र उनीहरूको अपेक्षाको जवाफ दिन सक्ने हो भने त्यो उत्पादन, लगानी र रोजगारी मार्फत मात्रै सम्भव छ। आज म अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्ष 2083 र 84 को बजेटमाथि आफ्नो धारणा राख्न यहाँ उपस्थित भएकी छु। सभामुख महोदय, म सुरुमै एउटा कुरा स्पष्ट रूपमा स्वीकार गर्न चाहन्छु। यो बजेट अत्यन्तै साहसिक, दूरगामी र निजी क्षेत्र मैत्री छ। मुलुकमा औद्योगिकरण, लगानी र रोजगारीको लागि वर्तमान आवश्यकताहरू पूरा गर्ने लगानी मैत्री, व्यवसायी मैत्री र स्पष्ट मार्गचित्र बोकेको छ। सरकारले लिएको यस नीतिगत साहसको म हृदयदेखि नै उच्च प्रशंसा गर्न चाहन्छु। यदि हामीले यो बजेटलाई केवल मन्त्रालय लगत बजेट विनियोजनको सूची वा आय व्ययको परम्परागत निबन्धको रूपमा मात्रै बुझ्यौँ भने यो त्यो देश अनि यहाँको माटो र ती युवाहरूप्रति घोर बेइमानी हुनेछ। यो बजेट नेपालको अर्थतन्त्रलाई उत्पादन, लगानी, नवप्रवर्तन र उच्च मूल्य अभिवृद्धि सहितको निर्याततर्फ लैजाने एउटा ऐतिहासिक टर्निङ पोइन्ट हो। यो बजेट विगतको जस्तै छरिएको भन्दा पनि समग्र मुलुकको विकासको लागि आवश्यक पूर्वाधार, उद्योग, उत्पादन, सुशासनमा केन्द्रित रहेको छ। सभामुख महोदय, यस बजेटको पहिलो पक्ष उद्योग र निजी क्षेत्रको आत्मविश्वासको पुनर्स्थापना हो। विगत केही वर्षदेखि नेपाली बजारको हालत कस्तो छ? सटरहरू खुलेका छन् तर भित्र ग्राहक छैनन्। ब्याङ्कका भल्टहरूमा पैसा थुप्रिएको छ तर ऋण लिने आँट र वातावरण कसैमा छैन। हाम्रो उद्योगहरूको दयनीय क्षमता खुम्चिएको छ। यस्तो अत्यास लाग्दो शून्यताको बीचमा यो बजेटले माग, उत्पादन, लगानी र रोजगारीलाई एउटै चक्रमा जोड्ने साहसिक कदम चालेको छ। उद्योगीले ब्याजदर होइन, बजार र राज्यको साथ हेर्छ। यो बजेटले स्पष्ट सन्देश दिएको छ, राज्य अब बिचौलियाको होइन, उत्पादकको साथमा छ। सयौं औद्योगिक कच्चा पदार्थमा भन्सार घटाउनु र अन्तशुल्क खारेज गर्नु औद्योगिक क्रान्तिको ठूलो नीतिगत प्रस्थान बिन्दु हो। कच्चा पदार्थको भन्सार तयारी वस्तुभन्दा एक तह कम गर्ने नीतिले उत्पादन लागत घटाउँदै इम्पोर्ट सब्स्टिट्युसनलाई व्यवहारमै बलियो बनाउनेछ। उद्योग संरक्षण साउजीलाई पोस्न होइन, मजदुरको चुलो बाल्न हो। आन्तरिक उत्पादन प्रवर्धन शुल्कले घरेलु उद्योगलाई आवश्यक ब्रिदिङ स्पेस दिनेछ। दोस्रो पक्ष, कर आतङ्कको अन्त्य र व्यावसायिक वातावरण। सभामुख महोदय, लामो समयदेखि हाम्रो कर प्रशासन र राज्य संयन्त्रले लगानीकर्तालाई दुहुनो गाई मात्रै सम्झ्यो, तर यो बजेटले कर परिपालनलाई दण्ड होइन, विकासको सहयात्री बनाउने नयाँ सोच अघि सारेको छ। विचाराधीन कर विवादमा निश्चित रकम बुझाउँदा जरिवाना र ब्याज मिना हुने क्रान्तिकारी व्यवस्थाले अल्झिएको सरकारको आय बढाउनुको साथै अरबौं पुँजी बजारमा ल्याउनेछ। आयकर ऐनको दफा 57 को सुधार र स्वामित्व परिवर्तनले अस्पष्टता हटाउने प्रयासले निजी क्षेत्रको ठूलो टाउको दुखाइ कम गरेको छ। कर परीक्षण अवधि सीमित गरेर फेसलेस कर प्रशासनको अवधारणाले व्यवसायीलाई राज्य मेरो साथमा छ भन्ने विश्वास दिलाउनेछ। तेस्रो पक्ष, मध्यम वर्गको आय र बजारको माग। सभामुख महोदय, देश चलाउने, कर तिर्ने र अर्थतन्त्र धान्ने मुख्य इन्जिन भनेकै मध्यम वर्ग हो, तर आज त्यही वर्ग सबैभन्दा बढी पिल्सिएको छ। यो बजेटले उक्त वर्गको मर्म बुझ्ने प्रयास गरेको छ। व्यक्तिगत आयकर छुट सीमा बढाउनु र अधिकतम दर घटाउनु कर सुधार मात्र होइन, यो बजारमा प्राण भर्ने अक्सिजन हो। नागरिकको हातमा बच्ने पैसा बाहिर जाँदैन, त्यो त सिधै शिक्षा, स्वास्थ्य र स्थानीय बजारमै पुग्छ। यसले सृजना गर्ने डिमान्ड स्टिमुलसले अर्थतन्त्रलाई गति दिनेछ। बजारमा माग बढेपछि मात्रै उद्योग र व्यापार चल्छ। चौथो पक्ष, यातायात, सहरी र रणनीतिक पूर्वाधारको विशाल जग। सभामुख महोदय, देशको समृद्धिको मेरुदण्ड भनेकै पूर्वाधार हो। भौतिक पूर्वाधार बिना न उद्योग चल्छ न लगानी नै आकर्षित हुन्छ। यो बजेटमा पूर्वाधार क्षेत्रमा गरिएको ठूलो विनियोजनले प्रष्ट पार्छ कि सडक र सहरी विकास नै वर्तमान सरकारको सबैभन्दा प्रमुख प्राथमिकता हो। रणनीतिक सडक कालोपत्रे र सयौं पुल निर्माणको लक्ष्यसहित पूर्व पश्चिम राजमार्गलाई 4 लेन बनाउने योजनाले हाम्रो आर्थिक केन्द्रहरूलाई जोड्नेछ। द्रुत मार्ग र नागढुङ्गा सुरुङ मार्ग छिट्टै सञ्चालनमा आउँदा यातायात लागत घट्नेछ। पाँचौं पक्ष, युवा, स्टार्टअप र डिजिटल इकोनोमीको उडान। सभामुख महोदय, अब हामीले खाडीमा सस्तो श्रम बेचेर देश धनी बनाउने पुरानो र असफल सपना देख्न छोड्नुपर्छ। यो बजेटले अबको बाटो डिजिटल इकोनोमी हो भन्ने स्वीकार गरेको छ। लगानी एक्सप्रेस र स्वचालित रुट प्रणालीले अब लगानीकर्ताले सरकारी कार्यालयको कोठा कोठा धाउनु पर्ने छैन। IT सेवा निर्यातको आय र स्वेट इक्विटीमा दिएको कर छुट हाम्रो युवा उद्यमीहरूको लागि ठूलो प्रोत्साहन हो। सार्वभौम एआई कम्प्युट सेन्टर स्थापना र जलविद्युतलाई एआई सेवामा रूपान्तरण गर्ने प्रस्तावले नेपाललाई विश्वको टेक हब बनाउने आधार खडा गरेको छ। छैटौँ पक्ष, कृषि नाफामूलक र सम्मानजनक उद्यम प्रोत्साहन अनुदान। कृषि तथा पशुपक्षी उत्पादनमा 2 करोडसम्मको प्रारम्भिक लगानी गर्ने कृषकलाई 40% प्रोत्साहन अनुदान। कृषि तथा पशु बिमा प्रिमियममा 80% अनुदान। रासायनिक मलको सहज आपूर्तिको लागि क्यालेन्डर लागू। थप 15,800 हेक्टर जमिनमा सिँचाइ र पहाडी टारहरूमा लिफ्ट सिँचाइ प्रणाली विस्तार। सातौँ पक्ष, ग्रामीण जनता पहुँच र सुदृढीकरण। विद्युतीकरण। राष्ट्रिय ग्रिड नपुगेको कर्णाली लगायत दुर्गम स्थानीय तहमा विद्युतीकरणलाई तीव्रता। हवाई स्वास्थ्य सेवा। दुर्गम क्षेत्रमा जोखिममा रहेका बिरामी तथा गर्भवती महिलालाई एयर एम्बुलेन्सको सेवा। आठौँ पक्ष, सामाजिक न्याय अनि सीमान्तकृत सुरक्षा। पोषण भत्ता। देशभरिका दलित बालबालिकाको पोषण भत्ता दोब्बर। विशेष सहयोग। उच्च गरिबी भएको 25 जिल्लामा पोषण सहयोग कार्यक्रमलाई निरन्तरता। सरकारी अस्पतालमा बालबालिकाको क्यान्सर रोगको निशुल्क उपचार। सक्नेले छोडौँ नसक्नेलाई जोडौँ अभियान मार्फत सामाजिक सुरक्षाको दायरमा सुधार। नौ पक्ष, महिला सशक्तिकरण र महिला उद्यमशीलता। 5 खाल विशेष आर्थिक क्षेत्रमा महिला उद्यमीलाई प्राथमिकता, महिला उद्यमीलाई थप कर्जा सहुलियत, स्थानीय तहमा महिला उद्यमशीलता विकासको लागि जीविकोपार्जन सुधार कार्यक्रम, महिला स्वास्थ्य स्वयंसेवाको यातायात खर्च 50%ले वृद्धि, महिलाहरूको सुरक्षित आवागमनको लागि सीसी क्यामेरा सहितको आधुनिक ब्लू बस सेवा राज्यको संवेदनशीलता र जिम्मेवारीको उत्कृष्ट नमुना हो। अन्त्यमा सभामुख महोदय, यो बजेटका अक्षरहरू सुन्दर छन्। यसको मूल मर्म र सन्देश एकदमै स्पष्ट छ। यसले कर घटाएर माग बढाउने, झन्झट घटाएर लगानी बढाउने, कच्चा पदार्थ सस्तो बनाएर उत्पादन बढाउने र प्रविधि पूर्वाधार र स्टार्टअपलाई प्रोत्साहन गरेर नयाँ रोजगारी सृजना गर्ने स्पष्ट चित्र कोरेको छ। यसको लागि प्रशासनिक र राजनैतिक संयन्त्रणबाट बजेटको प्रावधानहरू तत्काल कार्यान्वयन गर्न आवश्यक छ। नेपाल अब सम्भावना र आश्वासनको देश मात्र रहने छैन, यो परिणाम र समृद्धिको देश बन्नेछ। धन्यवाद।
माननीय सुशीला ढकाल आचार्य।